हे आफूभन्दा ठुलालाई खै त सम्मान राखेको, आफूभन्दा ठुलालाई खै त सम्मान राखेको, ए बहिनी धेरै नबोल बजाइदिउँला मैले डाकेको।
हे साथी भेट्न आएकी हुँ भेटे अब फर्किन्छु, साथी भेट्न आएकी हुँ भेटे अब फर्किन्छु, सुशीला तिम्री बहिनी फतौरी सधैँ तर्किन्छु।
हे यसको बेहोरा नहुनाले तिमी टाढा भनेको, यसको बेहोरा नहुनाले तिमी टाढा भनेको, ए मिना रातैभरि गफ गरेर बसौँ भनेको।
हे कुन ठाउँमा के बोल्ने हो यिनलाई अझै थाहा छैन, कुन ठाउँमा के बोल्ने हो यिनलाई अझै थाहा छैन, सुशीला बिहे गरेको 10 वर्ष भो बच्चा भा छैन। हे बच्चा पाउँदा ज्यान बिग्रिन्छ किन बोल्छौ पेलेर, बच्चा पाउँदा ज्यान बिग्रिन्छ किन बोल्छौ पेलेर, ए दिदी हो यही वर्षमा देखाइदिन्छु फिल्म खेलेर।
हे उमेरको नि ख्याल गर केटी यसै जवान सेलाउँछ, उमेरको नि ख्याल गर केटी यसै जवान सेलाउँछ, ए प्रभु यस्तालाई नि कसले लागि फिल्म खेलाउँछ।
हे सर्लक्कको जवानी छ छैन के रे सेलाउनी, देखिस् सर्लक्कको जवानी छ छैन के रे सेलाउनी, ए दिदी पल्लो गाउँको लालेले हो फिल्म खेलाउने, ए दिदी पल्लो गाउँको लालेले हो फिल्म खेलाउने।
नमस्कार, कार्यक्रम त्रिवेणीको पर्खाइमा रहनुभएका तपाई तमाम दर्शकहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका बेनिता छेत्री। कार्यक्रम त्रिवेणी तपाईँहरूले स्पेस 4K television र स्पेस मनोरञ्जन अफिसियल युट्युब च्यानलमा लामो समयदेखि हेर्दै सुन्दै माया गर्दै र कार्यक्रमहरूलाई चाहिँ सेयर गर्दै पनि आइराख्नु भएको छ। गएका एपिसोडहरूलाई असाध्यै धेरै रुचाउनु भएको थियो र त्यही हौसला, माया र प्रेरणाको साथमा आज पनि हामी तीज विशेष धमाका तीज गीत लिएर चाहिँ तपाईँहरू सामु उपस्थित भइसकेका छौँ र आजको यो माहौल, आजको यो दोहोरी चाहिँ असाध्यै धेरै स्पेसल हुनेवाला पनि रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ हाम्रो यो दोहोरी छोडेर कतै नजानको लागि पनि एकदमै मनैदेखि तपाईँहरूलाई चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु र तपाईँहरूले असाध्यै धेरै रुचाउनु भएको चर्चित लोकप्रिय लोक तथा दोहोरी गायिका र सँगै दोहोरी च्याम्पियन सिजन 1 की चाहिँ प्रथम हुनुभएकी मिना बुढाथोकी आज हामीसँग हुनुहुन्छ। मिना दिदीलाई एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र मेरो दायाँ साइडमा मिना दिदीसँगै दोहोरी गाउनको लागि रबिना र शीतल कल्पना हुनुहुन्छ। यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र सँगै मेरो बायाँ साइडमा हुनुहुन्छ तपाईँहरूले असाध्यै धेरै रुचाउनु भयो कि एकदमै चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ, सुशीला गौतम हुनुहुन्छ। यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र सँगै आज तीज विशेष यो एपिसोडमा चाहिँ रातो साडीमा आउनुभएको छ सुस्मिता छेत्री। यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र सँगै हुनुहुन्छ असाध्यै मिठो चाहिँ उहाँले पनि गाउनुहुन्छ, केसरी हुनुहुन्छ। यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र पछाडि हाम्रो राजकुमारजी र लवकुश हुनुहुन्छ। यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र सँगै हामीसँग चाहिँ पुरानो हाम्रै टिम वाद्यवादक टिमहरू हुनुहुन्छ। सायद मैले परिचय दिन नपर्ला, उहाँहरू आफैमा एकदमै धेरै पोख्त हुनुहुन्छ। त्यो भएको भएर चाहिँ आज यो तीज विशेष माहौलमा चाहिँ मैले सबैको परिचय दिन चाहिँ उचित ठानिनँ। र अब चाहिँ म सिधै दोहोरीतर्फ लाग्न चाहन्छु। चम्सुरी गीत तपाईँहरूले असाध्यै धेरै सुन्नुभएको छ, रुचाउनु भएको छ र आज चम्सुरी गीतमा चाहिँ तीज विशेष यो माहौल बनाउनको लागि मिना दिदीसँगै पढ्नुभएकी सुशीला हुनुहुन्छ। क्लास 1 देखि क्लास 10 सम्म चाहिँ उहाँहरू सँगै पढ्नुभयो। 11, 12मा छुट्टिनु भयो र पछि छुट्टा छुट्टै पनि विवाह भयो। उहाँहरू दुईजना चाहिँ असाध्यै मिल्ने दौतरी हुनुहुन्छ र सुशीलाजीको आफ्नै बहिनी सुस्मिता हुनुहुन्छ। उहाँ पनि सँगसँगै हुर्किनु भयो र दिदीहरूको चाहिँ एकदमै चियो चर्चा पनि गर्नुहुन्छ, एकदमै चञ्चले पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ सुस्मितालाई त्यही रूपमा पनि सुरुवाती दिनदेखि नै हेर्दै पनि आइराख्नु भएको छ। र यो चाहिँ तीज विशेष माहौल र तीज विशेष एपिसोड भएको हिसाबले गर्दाखेरि चाहिँ हामीले आज एकदमै तीजसँग रिलेटेड रहेर चाहिँ गीतहरू चाहिँ सुनाउनेछौँ तपाईँहरूलाई र उहाँहरूले चाहिँ चम्सुरी गीतमा रहेर चाहिँ असाध्यै मिठो दोहोरी भाका चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। पक्कै पनि यो श्रृङ्खलालाई चाहिँ कतै नछाडिकन हेर्नको लागि अनुरोध गर्दै लाग्न चाहन्छौँ आजको मिठो दोहोरी भाका चम्सुरीतर्फ।
दिनको तिजैमा, बालापनको साथी भेट भो वर्ष दिनको तिजैमा, सुशीला तिमीलाई भेट्छु भनेर आएकी हिजैमा, सुशीला तिमीलाई भेट्छु भनेर आएकी हिजैमा। ए बालापनको साथी भेट भो वर्ष दिनको तिजैमा, बालापनको साथी भेट भो वर्ष दिनको तिजैमा, सुशीला तिमीलाई भेट्छु भनिकन आएको हिजैमा, ए सुशीला तिमीलाई भेट्छु भनिकन आएको हिजैमा, ए सुशीला तिमीलाई भेट्छु भनिकन आएको हिजैमा।
हे धेरै वर्षपछि हामी सँगै तिज मनाउने, धेरै वर्षपछि हामी सँगै तिज मनाउने, ए मिना क्यारी हो र शरीर यस्तो स्लिम बनाउने, ए मिना क्यारी हो र शरीर यस्तो स्लिम बनाउने। धेरै वर्षपछि हामी तिजसँगै मनाउने, धेरै वर्षपछि हामी तिजसँगै मनाउने, ए मिना क्यारी हो र शरीर यस्तो स्लिम बनाउने, ए मिना क्यारी हो र शरीर यस्तो स्लिम बनाउने, ए मिना क्यारी हो र शरीर यस्तो स्लिम बनाउने।
हे हेर्दाखेरि हँसिली छु मनमा पीडा लुकेको, हेर्दाखेरि हँसिली छु मनमा पीडा लुकेको, सुशीला मैले शरीर बना होइन पिरले सुकेको, ए सुशीला मैले शरीर बना होइन पिरले सुकेको। ए हेर्दाखेरि हँसिलै छु मनमा पीडा लुकेको, हेर्दाखेरि हँसिले छु मनमा पीडा लुकेको, सुशीला मैले शरीर बना होइन पिरले सुकेको, ए सुशीला मैले शरीर बना होइन पिरले सुकेको, सुशीला मैले शरीर बना होइन पिरले सुकेको।
हे दसैँ कक्षा पढ्दा पढ्दै तिमीले माया बुनेको, दसैँ कक्षा पढ्दा पढ्दै तिमीले माया बुनेको, ए मिना सहरतिर झरी छौरे भन्ने सुनेको, ए मिना सहरतिर झरी छौरे भन्ने सुनेको। दसैँ कक्षा पढ्दा पढ्दै तिमीले माया बुनेको, दसैँ कक्षा पढ्दा पढ्दै तिमीले माया बुनेको, ए मिना सहरतिर झरी छौरे भन्ने सुनेको, ए मिना सहरतिर झरी छौरे भन्ने सुनेको, ए मिना सहरतिर झरी छौरे भन्ने सुनेको।
हे आफ्नै आफ्नै बयान गर्छन् आफै आफै उफ्रिन्छन्, हे आफ्नै आफ्नै बयान गर्छन् आफै आफै उफ्रिन्छन्, ए दिदी तिज अझै आएकै छैन यसै थुप्रिन्छन्, ए दिदी तिज अझै आएकै छैन यसै थुप्रिन्छन्, आफ्नै आफ्नै बयान गर्छन् आफै आफै उफ्रिन्छन्, आफ्नै आफ्नै बयान गर्छन् आफै आफै उफ्रिन्छन्, ए दिदी तिज अझै आएकै छैन आएर थुप्रिन्छन्, ए दिदी तिज अझै आएकै छैन आएर थुप्रिन्छन्, ए दिदी तिज अझै आएकै छैन आएर थुप्रिन्छन्।
हे साथीहरू बोलिरहेछौँ त्यसै बिचमा परिछ, साथीहरू बोलिरहेछौँ त्यसै बिचमा परिछ, ए बहिनी बा आमा त एउटै हुन् के डाले मोरी छ, ए बहिनी बा आमा त एउटै हुन् के डाले मोरी छ। साथीहरू बोलिरहेछौँ त्यसै बिचमा परिछ, साथीहरू बोलिरहेछौँ त्यसै बिचमा परिछ, ए बहिनी बा आमा त एउटै हुन् के डाले मोरी छ, ए बहिनी बा आमा त एउटै हुन् के डाले मोरी छ, ए बहिनी बा आमा त एउटै हुन् के डाले मोरी छ।
हे बीचबीचमा पेच्च बोल्छौ खै त भन्या टेरेको, बीचबीचमा पेच्च बोल्छौ खै त भन्या टेरेको, सुस्मिता बेगरे नि छैन रहेछौ बानी फेरेको, ए सुस्मिता बेगरे नि छैन रहेछौ बानी फेरेको, ए बीचबीचमा प्याच्च बोल्छौ खै त भन्या टेरेको, बीचबीचमा प्याच्च बोल्छौ खै त भन्या टेरेको, सुस्मिता बेगरे नि छैन रहेछौ बानी फेरेको, ए सुस्मिता बेगरे नि छैन रहेछौ बानी फेरेको, ए सुस्मिता बेगरे नि छैन रहेछौ बानी फेरेको।
25 दिन त माइतै कटाउँछे। ए मिना 30 दिनमा 25 दिन त माइतै कटाउँछे। धन्न हाम्रा ज्वाइँ सदा कति साह्रै हटाउँछे, धन्न हाम्रा ज्वाइँ सदा कति साह्रै हटाउँछे। ए मिना 30 दिनमा 25 दिन त माइतै कटाउँछे। ए मिना 30 दिनमा 25 दिन त माइतै कटाउँछे। ए मिना 30 दिनमा 25 दिन त माइतै कटाउँछे।
हे पहिला पहिला तरुनी थियौ अहिले बुढी भएकी छौ। पहिला पहिला तरुनी थियौ अहिले बुढी भएकी छौ। ए दिदी तिम्रो माइत थिएन र यताकी छौ। ए दिदी तिम्रो माइत थिएन र यताकी छौ। पहिला पहिला तरुनी थियौ अहिले बुढी भएकी छौ। पहिला पहिला तरुनी थियौ अहिले बुढी भएकी छौ। ए दिदी तिम्रो माइत थिएन र यताकी छौ। ए दिदी तिम्रो माइत थिएन र यताकी छौ। ए दिदी तिम्रो माइत थिएन र यताकी छौ।
हे आफूभन्दा ठुलालाई खै त सम्मान राखेको, आफूभन्दा ठुलालाई खै त सम्मान राखेको। ए बहिनी धेरै नबोल बजाइदिउँला मैले डाकेको। ए बहिनी धेरै नबोल बजाइदिउँला मैले डाकेको। आफूभन्दा ठुलालाई खै त सम्मान राखेको, आफूभन्दा ठुलालाई खै त सम्मान राखेको। ए बहिनी धेरै नबोल बजाइदिउँला मैले डाकेको। ए बहिनी धेरै नबोल बजाइदिउँला मैले डाकेको। ए बहिनी धेरै नबोल बजाइदिउँला मैले डाकेको।
हे बिना मेसै नसोच के मेरो सस्तो सम्मान हो। बिना मेसै नसोच के मेरो सस्तो सम्मान हो। ए दिदी चार भाँडामा खाना आउने कस्तो सम्मान हो। ए दिदी चार भाँडामा खाना आउने कस्तो सम्मान हो। बिना मेसै नसोच के मेरो सस्तो सम्मान हो। बिना मेसै नसोच के मेरो सस्तो सम्मान हो। ए दिदी चार भाँडामा खाना आउने कस्तो सम्मान हो। ए दिदी चार भाँडामा खाना आउने कस्तो सम्मान हो। ए दिदी चार भाँडामा खाना आउने सस्तो सम्मान हो।
हे मैले क्यारी हेर्न सक्छु साथी एक्लै टोलाउँदा, मैले क्यारी हेर्न सक्छु साथी एक्लै टोलाउँदा। ए बहिनी देउता पनि खुसी हुन्छन् पाहुना बोलाउँदा। ए बहिनी देउता पनि खुसी हुन्छन् पाहुना बोलाउँदा। मैले क्यारी हेर्न सक्छु साथी एक्लै टोलाउँदा, मैले क्यारी हेर्न सक्छु साथी एक्लै टोलाउँदा। ए बहिनी देउता पनि खुसी हुन्छन् पाहुना बोलाउँदा। ए बहिनी देउता पनि खुसी हुन्छन् पाहुना बोलाउँदा। ए बहिनी देउता पनि खुसी हुन्छन् पाहुना बोलाउँदा।
हे साथी भेट्न आएकी हुँ भेटे अब फर्किन्छु। साथी भेट्न आएकी हुँ भेटे अब फर्किन्छु। सुशीला तिम्री बहिनी फतौरी सधैँ तर्किन्छु। सुशीला तिम्रो बहिनी फतौरी सधैँ तर्किन्छु। हे साथी भेट्न आएकी हुँ भेटे अब फर्किन्छु। साथी भेट्न आएकी हुँ भेटे अब फर्किन्छु। सुशीला तिम्री बहिनी फतौरी सधैँ तर्किन्छु। हे सुशीला तिम्री बहिनी फतौरी सधैँ तर्किन्छु। हे सुशीला तिम्रो बहिनी फर्किन्छु सधैँ तर्किन्छु।
हे यसको बेहोरा नहुनाले तिमी टाढा बनेको, यसको बेहोरा नहुनाले तिमी टाढा बनेको। ए मिना रातैभरि गफ गरेर बसौँ भनेको। ए मिना रातैभरि गफ गरेर बसौँ भनेको। यसको
तिमी टाढा बनेको, यसको बेहोरा नहुनाले
तिमी टाढा बनेको। ए मिना रातैभरि गफ गरेर बसौँ भनेको। ए मिना रातैभरि गफ गरेर बसौँ भनेको। ए मिना रातैभरि गफ गरेर बसौँ भनेको।
हे डेक बजाएर नाच्ने भन्थे बसम कसो गरी। डेक बजाएर नाच्ने भन्थे बसम कसो गरी। ए दिदी गफ गर्नेमा गोठा गएर बस रातभरि। ए दिदी गफ गर्नेमा गोठा गएर बस रातभरि। डेक बजाएर
तेरा पुईको फोन छ के उता गएर बोल। कान थापेर सुन्न खोज्छे खोल्छु भन्दै हाम्रो पोल। कान थापेर सुन्न
खोल्छु भन्दै हाम्रो पोल।
ए बहिनी तेरा पुईको फोन छ के उता गएर बोल। ए बहिनी तेरा पुईको फोन छ के उता गएर बोल। ए बहिनी तेरा पुईको फोन छ के उता गएर बोल।
हे कुन ठाउँमा के बोल्ने हो यिनलाई अझै थाहा छैन। कुन ठाउँमा के बोल्ने हो यिनलाई अझै थाहा छैन। सुशीला बे गरेको 10 वर्ष भो बच्चा भा छैन। ए सुशीला बे गरेको 10 वर्ष भो बच्चा भा छैन। ए कुन ठाउँमा के बोल्ने हो यिनलाई अझै थाहा छैन। कुन ठाउँमा के बोल्ने हो यिनलाई अझै थाहा छैन। सुशीला बे गरेको 10 वर्ष भो बच्चा भा छैन। सुशीला बे गरेको 10 वर्ष भो बच्चा भा छैन। सुशीला बे गरेको 10 वर्ष भो बच्चा भा छैन। हे मेरा पुइको फोना छैन त्यति धेरै छ चासो। मेरा पुइको फोना छैन त्यति धेरै छ चासो। ए दिदी मेरो बच्चा होस् कि नहोस् तिमीलाई के खाँचो। ए दिदी मेरो बच्चा होस् कि नहोस् तिमीलाई के खाँचो। मेरा पुइको फोना छैन त्यति धेरै छ चासो। मेरा पुइको फोना छैन त्यति धेरै छ चासो। ए दिदी मेरो बच्चा होस् कि नहोस् तिमीलाई के खाँचो। ए दिदी मेरो बच्चा होस् कि नहोस् तिमीलाई के खाँचो। ए दिदी मेरो बच्चा होस् कि नहोस् तिमीलाई के खाँचो। हे बेलैमाथि बच्चा भए राम्रो घरबार बन्ला नि। बेलैमाथि बच्चा भए राम्रो घरबार बन्ला नि। सुस्मिता यस्तै गर यो समाजले बाजी भन्ला नि। सुस्मिता यस्तै गर यो समाजले बाजी भन्ला नि। ए बेलैमाथि बच्चा पाए राम्रो घरबार बन्ला नि। बेलैमाथि बच्चा पाए राम्रो घरबार बन्ला नि। सुस्मिता यस्तै गर यो समाजले बाजी भन्ला नि। ए सुस्मिता यस्तै गर यो समाजले बाजी भन्ला नि। ए सुस्मिता यस्तै गर यो समाजले बाजी भन्ला नि।
हे सधैँ माइत बसिरहन्छे क्यारी बच्चा हुने हो। सधैँ माइत बसिरहन्छे क्यारी बच्चा हुने हो। ए मिना थाहा छ मलाई बुढेसकालमा एक्लै रुनी हो। ए मिना थाहा छ मलाई बुढेसकालमा एक्लै रुनी हो। सधैँ माइत बसिरहन्छे क्यारी बच्चा हुने हो। सधैँ माइत बसिरहन्छे क्यारी बच्चा हुने हो। ए मिना थाहा छ मलाई बुढेसकालमा एक्लै रुनी हो। ए मिना थाहा छ मलाई बुढेसकालमा एक्लै रुनी हो। ए मिना थाहा छ मलाई बुढेसकालमा एक्लै रुनी हो।
हे बच्चा पाउँदा ज्यान बिग्रिन्छ किन बोल्छौ पेलेर। बच्चा पाउँदा ज्यान बिग्रिन्छ किन बोल्छौ पेलेर। ए दिदी हो यही वर्षमा देखाइदिन्छु फिल्म खेलेर। दिदी हो यही वर्षमा देखाइदिन्छु फिल्म खेलेर। बच्चा पाउँदा ज्यान बिग्रिन्छ किन बोल्छौ पेलेर। बच्चा पाउँदा ज्यान बिग्रिन्छ किन बोल्छौ पेलेर। दिदी हो यही वर्षमा देखाइदिन्छु फिल्म खेलेर। दिदी हो यही वर्षमा देखाइदिन्छु फिल्म खेलेर। दिदी हो यही वर्षमा देखाइदिन्छु फिल्म खेलेर। स्याबास। हे तिम्रो जस्तो रिस राख्दैन बोलिन्छ र हाँसिन्छ। हामी दुईटी। तिम्रो जस्तो रिस राख्दैन बोलिन्छ र हाँसिन्छ। ए बहिनी तिमीले फिल्म खेलेको दिन धरती भासिन्छ। ए बहिनी तिमीले फिल्म खेलेको दिन धरती भासिन्छ। ए तिम्रो जस्तो रिस राख्दैन बोलिन्छ र हाँसिन्छ। तिम्रो जस्तो रिस राख्दैन बोलिन्छ र हाँसिन्छ। ए बहिनी तिमीले फिल्म खेलेको दिन धरती भासिन्छ। ए बहिनी तिमीले फिल्म खेलेको दिन धरती भासिन्छ। ए बहिनी तिमीले फिल्म खेलेको दिन धरती भासिन्छ।
हे उमेरको नि ख्याल गर केटी यसै जोबन सेलाउँछ। उमेरको नि ख्याल गर केटी यसै जोबन सेलाउँछ। ए प्रभु यस्तालाई नि कसले लागि फिल्म खेलाउँछ।
ए प्रभु यस्तालाई नि कसले लागि फिल्म खेलाउँछ।
ए उमेरको नि ख्याल गर केटी यसै जोबन सेलाउँछ। उमेरको नि ख्याल गर केटी यसै जोबन सेलाउँछ। ए प्रभु यस्तालाई नि फिल्म खेलाउँछ। ए प्रभु यस्ता लाली कसले लागि फिल्म खेलाउँछ।
हे सर्लक्कको जवानी छ छैन के रे सेलाउनी, देखिस् सर्लक्कको जवानी छ छैन के रे सेलाउनी। ए दिदी पल्ला गाउँको लालेले हो फिल्म खेलाउने, ए दिदी पल्ला गाउँको लालेले हो फिल्म खेलाउने। उमेर कति सर्लक्क छैन के रे सेलाउने, सर्लक्क छैन यसै सेलाउने। ए दिदी पल्ला गाउँको लालेले हो फिल्म खेलाउने, ए दिदी पल्ला गाउँको लालेले हो फिल्म खेलाउने, ए दिदी पल्ला गाउँको लालेले हो फिल्म खेलाउने। हे अस्तिसम्म पछि थिए दादिङेको भालेको, अस्तिसम्म पछि थिए दादिङेको भालेको। ए बहिनी अहिले फेरि नाम ल्याइरहन्छ कुन चाहिँ लालेको, ए बहिनी अहिले फेरि नाम ल्याइरहन्छ कुन चाहिँ लालेको। ए अस्तिसम्म पछि थियो दादिङेको भालेको, अस्तिसम्म पछि थियो दादिङको भालेको। ए बहिनी अहिले फेरि नाम ल्याइरहन्छ कुन चाहिँ लालेको, ए बहिनी अहिले फेरि नाम ल्याइरहन्छ कुन चाहिँ लालेको, ए बहिनी अहिले फेरि नाम ल्याइरहन्छ कुन चाहिँ लालेको।
हे बल्ल बल्ल बिहा गरिदिएको सोझो ज्वाइँ साप खोजेर, बल्ल बल्ल बिहा गरिदिएको सोझो ज्वाइँ साप खोजेर। ए प्रभु हिँड्छे फेरि कुन दिन अब अर्को रोजेर, ए प्रभु हिँड्छे फेरि कुन दिन अब अर्को रोजेर। बल्ल बल्ल बिहे गरिदिएको सोझो ज्वाइँ साप खोजेर, बल्ल बल्ल बिहे गरिदिएको सोझो ज्वाइँ साप खोजेर। ए प्रभु हिँड्छे फेरि कुन दिन अब अर्को रोजेर, ए प्रभु हिँड्छे फेरि कुन दिन अब अर्को रोजेर, ए प्रभु हिँड्छे फेरि कुन दिन अब अर्को रोजेर।
हे अहिले मलाई अर्थी दिन्छौ तिमीहरूले के चिन्या हौ, अहिले मलाई अर्थी दिन्छौ तिमीहरूले के चिन्या हौ। ए दिदी पैसा उन्जेल तिमीहरू नि 10 ठाउँ हिँड्या हौ, ए दिदी पैसा उन्जेल तिमीहरू नि 10 ठाउँ हिँड्या हौ। अहिले मलाई अर्थी दिन्छौ तिमीहरूले के चिन्या हौ, अहिले मलाई अर्थी दिन्छौ तिमीहरूले के चिन्या हौ। ए दिदी पैसा उन्जेल तिमीहरू नि 10 ठाउँ हिँड्या हौ, ए दिदी पैसा उन्जेल तिमीहरू नि 10 ठाउँ हिँड्या हौ, ए दिदी पैसा उन्जेल तिमीहरू नि 10 ठाउँ हिँड्या हौ। हे 10 ठाउँ हिँड्यौँ चिन्ने चिन्यौँ नचिन्नेलाई चिनेनौँ, 10 ठाउँ हिँड्यौँ चिन्ने चिन्यौँ नचिन्नेलाई चिनेनौँ। ए बहिनी तिमीले जस्तो इज्जत फाल्दै हामी हिँडिनौँ, ए बहिनी तिमीले जस्तो इज्जत फाल्दै हामी हिँडिनौँ। ए 10 ठाउँ हिँड्यौँ चिन्ने चिन्यौँ नचिन्नेलाई चिनेनौँ, 10 ठाउँ हिँड्यौँ चिन्ने चिन्यौँ नचिन्नेलाई चिनेनौँ। ए बहिनी तिमीले जस्तो इज्जत फाल्दै हामी हिँडिनौँ, ए बहिनी तिमीले जस्तो इज्जत फाल्दै हामी हिँडिनौँ, ए बहिनी तिमीले जस्तो इज्जत फाल्दै हामी हिँडिनौँ। हे अहिले मलाई घोचेकी छौ गीतै गीतको भाकामा, अहिले मलाई घोचेकी छौ गीतै गीतको भाकामा। ए दिदी किन चोखी भन्छौ तिमी हिँड्थ्यौ पाखामा, ए दिदी किन चोखी भन्छौ तिमी हिँड्थ्यौ पाखामा। अहिले मलाई घोचिरहन्छौ गीतै गीतको भाकामा, अहिले मलाई घोचेकी छौ गीतै गीतको भाकामा। ए दिदी किन चोखी भनिरहन्छौ हिँड्थ्यौ पाखामा, ए दिदी किन चोखी भनिरहन्छौ हिँड्छौ पाखामा, ए दिदी किन चोखी भनिरहन्छौ हिँड्थ्यौ पाखामा। हे पाखैमा छ दाउरा घाँस, पाखैमा छ चरन, पाखैमा छ दाउरा घाँस, पाखैमा छ चरन। ए बहिनी हामी माथि पाप नबोला पर्छ मरण, ए बहिनी हामी माथि पाप नबोला पर्छ मरण। ए पाखैमा छ दाउरा घाँस, पाखैमा छ चरन, पाखैमा छ दाउरा घाँस, पाखैमा छ चरन। ए बहिनी हामी माथि पाप नबोला पर्छ मरण, ए बहिनी हामी माथि पाप नबोला पर्छ मरण, ए बहिनी हामी माथि पाप नबोला पर्छ मरण। हे कस्ता कस्ता कुरा थिए सबै भुली नभन, कस्ता कस्ता कुरा थिए सबै भुली नभन। ए दिदी मेरी दिदी बिगारेर ठुली नभन, ए दिदी मेरी दिदी बिगारेर ठुली नभन। कस्ता कस्ता कुरा थिए सबै भुली नभन, कस्ता कस्ता कुरा थिए सबै भुली नभन। ए दिदी मेरी दिदी बिगारेर ठुली नभन, ए दिदी मेरी दिदी बिगारेर ठुली नभन, ए दिदी मेरी दिदी बिगारेर ठुली नभन।
हे यतिसम्म मातिए कि सबैले फुर्काएर हो, यतिसम्म मातिए कि सबैले फुर्काएर हो। ए मिना कान्छी भनी हाता हाता हुर्काएर हो, ए मिना कान्छी भन्दै हाता हाता हुर्काएर हो। यतिसम्म मातिए कि सबैले फुर्काएर हो, यतिसम्म मातिए कि सबैले फुर्काएर हो। ए मिना कान्छी भन्दै हाता हाता हुर्काएर हो, ए मिना कान्छी भन्दै हाता हाता हुर्काएर हो, ए मिना कान्छी भन्दै हाता हाता हुर्काएर हो।
हे फुर्काएर हुर्काएको माइत आएर सडी भो, फुर्काएर हुर्काएको माइत आएर सडी भो। ए साथी दुई चार झापट लाउन पर्छ यो त बढी भो, ए साथी दुई चार झापट लाउन पर्छ यो त बढी भो। ए फुर्काएर हुर्काएको माइत आएर सडी भो, फुर्काएर हुर्काएको माइत आएर सडी भो। ए साथी दुई चार झापट लाउन पर्छ यो त बढी भो, ए साथी दुई चार झापट लाउन पर्छ यो त बढी भो, ए साथी दुई चार झापट लाउन पर्छ यो त बढी भो। हे त्यसैमाथि मेरो पहिले कति पैसा कमाउँछ, त्यसैमाथि मेरो पहिले कति पैसा कमाउँछ। ए दिदी यता हाँस्ने हुन्न मेरो बुढो रमाउँछ, ए दिदी यता हाँस्ने हुन्न मेरो बुढो रमाउँछ। त्यसैमाथि मेरो पहिले कति पैसा कमाउँछ, त्यसैमाथि मेरो पहिले कति पैसा कमाउँछ। ए दिदी यता हाँस्ने हुन्न मेरो बुढो रमाउँछ, ए दिदी यता हाँस्ने हुन्न मेरो बुढो रमाउँछ, ए दिदी यता हाँस्ने हुन्न मेरो बुढो रमाउँछ। हे थाहा छ मलाई आज भोलि कस्तो कदम चालिछौ, थाहा छ मलाई आज भोलि कस्तो कदम चालिछौ। ए बहिनी ज्वाइँको धनले यतातिर लाले पालिछौ, ए बहिनी ज्वाइँको धनले यतातिर लाले पालिछौ। ए थाहा छ मलाई आज भोलि कस्तो कदम चालिछौ, थाहा छ मलाई आज भोलि कस्तो कदम चालिछौ। ए बहिनी ज्वाइँको धनले यतातिर लाले पालिछौ, ए बहिनी ज्वाइँको धनले यतातिर लाले पालिछौ, ए बहिनी ज्वाइँको धनले यता अर्को लाले पालिछौ। हे त्यस्ता नोट त कति कति स्याट्ट स्याट्ट फालिदिन्छु, हे त्यस्ता नोट त कति कति स्याट्ट स्याट्ट फालिदिन्छु। ए दिदी लाले मात्रै होइन मैले गामै फालिदिन्छु, ए दिदी लाले मात्र होइन मैले गामै फालिदिन्छु। त्यस्ता नोट त कति कति स्याट्ट स्याट्ट फालिदिन्छु, त्यस्ता नोट त कति कति स्याट्ट स्याट्ट फालिदिन्छु। ए दिदी लाले मात्र होइन मैले गामै फालिदिन्छु, ए दिदी लाले मात्र होइन मैले गामै फालिदिन्छु, ए दिदी लाले मात्र होइन मैले गामै फालिदिन्छु।
ए तेरा पैसा जति भनी भोबो हामीलाई चाहिएन, तेरा पैसा जति भनी भोबो हामीलाई चाहिएन। ए मिना यसले गर्दा हामीले गफ गर्नै पाइएन, ए मिना यसले गर्दा हामीले गफै गर्न पाइएन। तेरा पैसा जति भनी भोबो हामीलाई चाहिएन, तेरा पैसा जति भनी भोबो हामीलाई चाहिएन। ए मिना यसले गर्दा धोको पुराई बोल्न पाइएन, ए मिना यसले गर्दा धोको पुराई बोल्न पाइएन, ए मिना यसले गर्दा धोको पुराई बोल्न पाइएन।
हे धेरै पछि भेट्न पाउँदा खुसी हुन्छन् आमा बाउ, धेरै पछि भेट्न पाउँदा खुसी हुन्छन् आमा बाउ। सुशीला अहिले जान्छु भोलि बेलुका मेरो माइत आऊ, सुशीला अहिले जान्छु भोलि
दोहोरी भाकाको लागि यहाँहरू सम्पूर्णलाई एकदमै मनैदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। र आज एकदमै छुच्ची बहिनीको रोलमा चाहिँ सुस्मिता हुनुहुन्थ्यो। सुस्मिताबाटै सुरुमा हामीले सुन्नु पर्ला। दिदीहरूको असाध्यै धेरै कुरा आज काट्नुभयो, धेरै कुरा पनि लगाउनु भयो। कतिको रमाइलो लाग्छ यस्तो गर्दाखेरि चाहिँ तपाईँलाई?
सर्वप्रथम त सबैजनालाई नमस्कार। मेरो एकदमै रमाइलो भयो। मैले दिदीहरूलाई अलिकति बढी बोलेँ कि जस्तो लागिरहेछ, त्यही भएर सरी माग्न पनि चाहन्छु। तर गीतको कुरा गीतमा सीमित हुन्छ होइन, माइन्ड गर्नुहुन्न त्यो थाहा छ मलाई।
ओके
जे भए पनि मलाई एकदमै खुसी लाग्यो। यो तिजको एकदम उत्कृष्ट नै यही हो जस्तो लागिरहेछ मलाई होइन, आज गाएँ जस्तो लागिरहेछ।
ओके।
जे भए पनि एकदमै रमाइलो भयो। दिदीहरूले मलाई गाउन सहज बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब लालेको प्रसङ्गमा एकदम धेरै दाइहरू पनि हाँस्नुभयो होइन, लाले भनेको को हो थोरै खुलाइदिनुहोस्।
लाले भन्दा पनि मलाई चाहिँ मेरो स्कुल पढेको साथीको याद आउँछ होइन, एकदमै राम्रो, म धेरै एकदम राम्रो लाग्छ कि उहाँ होइन।
हजुर।
अब बिहा गरेर बसिसक्नुभयो, त्यस उहाँको कुरा नखोद्दा दिएको भए पनि हुन्थ्यो, किनकि यो चाहिँ उहाँको प्रशंसा गरिदिएको मैले होइन, त्यही भएर।
ओके, अब सुशीला दिदीको थोरै म लिन्छु होइन, किनभने अब बहिनीले गर्दाखेरि तपाईँहरू दुईजना कस्तो मजाले गीत गर्न कुराकानी गर्नको लागि भनेर भेट हुनुभएको थियो, तपाईँको माइतीमा आउनुभयो, तर बहिनीले गर्दाखेरि चाहिँ सबै डिस्टर्ब बनाइदिनु भयो, उहाँले सबै भाँडिदिनु भयो, थोरै केही भनिदिनुहोस्।
अहिले टेलिभिजन मार्फत र हामीलाई युट्युब मार्फत हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार टक्राउन चाहन्छु म सुशीला गौतमको तर्फबाट। अनि विशेष धन्यवाद दिन पनि चाहन्छु, पहिलोपटक यो टेलिभिजन मार्फत म देखिँदैछु। यो अवसर दिनुभएकोमा त्रिवेणी परिवार र स्पेस 4K टेलिभिजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि धन्यवाद छ। अनि मन खोलेर कुरा गर्ने भनेर रातैभरि गफ गरेर बस्ने भनेर त्यस्तो प्लानिङ गरिरहेको, बिचमा छ्यास्स कान्छी बहिनी छिरिहाल्यो। आफू कान्छी भएर हुर्केको, आज बिचौलिया बहिनी हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने फिल गर्न पाएँ। यो अवसरको लागि पनि एकदम रमाइलो लाग्यो, रमाइलो दोहोरी बनेको छ, सुनेर प्रतिक्रिया दिनु होला पनि भन्न चाहन्छु। र प्यारी मान्छे मिना, उहाँलाई माइजू पनि भन्छु म, माइजू हुनुहुन्छ मेरो, उहाँसँग दोहोरी गाउने अवसर मिल्यो। अनि सुस्मिता बहिनी, यो पहिलो अवसर होला सायद हामी यसरी रमाइलो गरेर दोहोरी गाएको। दोहोरीका गीतहरू, दोहोरीका शब्दहरू दोहोरीमै सीमित हुन्छन्, दोहोरीमै एउटा काल्पनिक विषय बनाएर गाएका हुन्छन्। यसलाई चाहिँ दोहोरीकै रूपमा लिइदिनु होला र भरपुर मनोरञ्जन लिनु होला भन्न चाहन्छु र यो अवसरको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब मिना दिदीको प्रतिक्रियातर्फ लाग्छु। बहिनीले गर्दाखेरि तपाईँहरू दुईजना दौतरी बिच चाहिँ असाध्यै त्यो राम्रोवाला कुरा हुन्थ्यो नि होइन, जुन त्यो तिजमा दिदीबहिनीको अथवा साथीहरूको चाहिँ गुनासो एकअर्कामा साटासाट गर्ने त्यो मौका चाहिँ जुरेन, र पनि कस्तो रह्यो समग्रमा थोरै भनिदिनुहोस्।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। सँगै यति बेला हामीलाई हेरेर बस्ने समस्त आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, माया छ, सम्मान छ। र हजुरले भनेको त्यही धेरै बोल्ने आउँदैन मलाई, सबै कुरा मेरो प्यारी भान्जी सुशीलाले भनिसक्नु भएको छ, सुस्मिता बहिनीले भनिसक्नु भएको छ। म खासै बोल्नुपर्छ जस्तो लाग्दैन, दर्शक श्रोताहरूले बुझिसक्नु भएको छ गीत, त्यसकारण म खासै बोलेन है।
हजुर। ओके, तिज भनेर भन्ने बित्तिकै कस्तो खालको त्यो माइन्ड मेकअप अथवा कस्तो खालको डिजाइन अथवा के आउँछ तिज भनेर भन्ने बित्तिकै थोरै तपाईँको अनुभव पनि सुनौँ न।
मेरो अनुभव आजभोलि खासै छैन। पहिला सानो सानोमा हुँदाखेरि चाहिँ नयाँ कपडा लाउने, तिजमा नाच्ने, राति राति नाच हेर्ने अनि दोहोरी गाउने त्यस्तै आउँथ्यो।
हजुर।
अब अहिले त खासै आउँदैन, अब टाढा छु, अब माइत जान मन त लाग्छ, अब सानो बाबु छ, त्यस कारण खासै त्यस्तो स्पेसल केही त्यस्तो लाग्दैन।
हजुर। ओके, हस्, यहाँको प्रतिक्रियाको लागि एकदमै धेरै धेरै धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद। विशेष गरी नेपाली आमा महिला दिदीबहिनीहरूको लागि नजिकै आइसकेको हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनाले रमाएर यो तिज पर्वलाई मनाउनु होला भन्न चाहन्छु।
हस्, यहाँलाई पनि एकदमै ह्याप्पी तिज भन्दै आजको यो दोहोरी श्रृङ्खला कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र नेपाली महिलाहरूको महान चाड हरितालिका तिज चाहिँ नजिकिसकेको छ। यो तिज विशेष माहौलमा चाहिँ तिज विशेष यो रमाइलो चम्सुरी गीत तपाईँहरूलाई कस्तो लागेको छ जस्ताको तस्तै हामीलाई प्रतिक्रिया फेरि पनि पठाउन नभुल्नुहोला भन्दै तपाईँहरू यति बेला स्पेस 4K television र स्पेस मनोरञ्जन अफिसियल युट्युब च्यानल मार्फत कार्यक्रम त्रिवेणी विश्वभरबाट एकसाथ हेर्दै हुनुहुन्छ र हामीलाई असाध्यै राम्रा राम्रा मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ। त्यसको लागि एकदमै धेरै धेरै आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णमा ह्याप्पी तिज भन्दै हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।